त्यो मैले एउटा कोटेसन पढेको थिएँ क्या होइन, स्टिभ जब्सले भन्छ सेइङ, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसरी गरेर देखाउँछ अरे। मलाई पनि के पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा पाएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन। त्यही भएर स्टार्टमा मलाई केही पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन। पछि चाहिँ धेरै गाह्रो भयो। यो विषयमा चाहिँ म रामचरण सरलाई एकचोटि भन्न लाउँछु।
द्वन्द्व त हेर्नुहोस्, हरेक मान्छेको जिन्दगीमा द्वन्द्व हुन्छ। द्वन्द्वले नै जीवन अगाडि बढ्ने हो र त्यही जीवन कथा हुन्छ। द्वन्द्व छ यसमा, तर के भने प्रेमको लागि द्वन्द्व हो यो। प्रेमको लागि द्वन्द्व, त्यो प्रेमले द्वन्द्व डिमान्ड गर्छ र छ यसमा द्वन्द्व छ, तर आवश्यक ठाउँमा दर्शकले यो द्वन्द्व चाहिँ आवश्यक रहेछ भनेर हुन्छ। तपाईँले मलाई क्वेसन गर्नुभयो, म तपाईँलाई नै वाच गरिरहेको हुन सक्छु र भोलिको दिनमा मेरो चलचित्रमा तपाईँ नै पात्र भएर उभिन पनि सक्नुहुन्छ। म चाहिँ त्यसरी आफ्नै समाजबाट चरित्रहरूलाई हेरिरहेको हुन्छु र तिनै चरित्रहरूमध्येको एउटा चरित्र अहिले प्रेममा, प्रेम भन्ने क्यारेक्टरमा चाहिँ एउटा भूत बनेर छिरेको छ। त्यसरी हेर्न सक्नुहुनेछ तपाईँहरूले। होइन, यो हाम्रो सुशील सर होइन, सुशील सर, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। यहीँनिर त छ नि प्रेमगीत दुईको, होइन? अहिले नै मैले भन्ने भने त होइन, किनभने प्रस्तुतिको आजको जमानामा प्रस्तुतिको थुप्रै आइडियाहरू छ र हामीले फिल्म प्रस्तुतिलाई अनेक अनेक थरी तरिकाले हामीले प्रस्तुति गर्न सक्छौँ। यसपालि हामीले त्यही ढङ्गले मतलब जानेर अहिले तपाईँले क्वेसन रेज गर्नुभयो, त्यहीँबाट नै हामीले सोच्न सुरु गरेका हौँ। त्यसकारण यो चाहिँ दर्शक महानुभावहरूले चाहिँ फिल्म हेर्नुपर्छ भन्ने लाग्छ यसको उत्तरको लागि।
माथि गइरहेछ, भर्खरै राम्रो राम्रो मुभीहरू हेर्न पाइरहेछौँ हामीले। सो अहिले चाहिँ मुभीहरू जुन बनिरहेछ ठुलो ठुलो ब्यानरबाट, हामीहरूले हामीमा कम्पिट गर्ने होइन जस्तो लाग्छ मलाई। भाइ फुटे गवार लुटे भन्छन्। सो it's like हामीहरू सबैजना राम्रो गर्दैछौँ। सो मिडियाले चाहिँ यस्तो क्वेसन सोध्नुहुन्न, लाइक कम्पिटिसन फेयर भइरहेछ अनि त्यो कारणले चाहिँ राम्रो मेसेज जानुपर्छ जस्तो लाग्छ। सो हजुरहरू चाहिँ गेटवे हो राम्रो मेसेज पास गरिदिने मिडिया टु पब्लिक, अनि लाइक हामीदेखि मिडियादेखि अर्को अर्को डिस्ट्रिब्युसन प्रडक्सनतिर। सो हाम्रो इन्डस्ट्री राम्रै भइरहेछ। So let's support, let's be happy, राम्रो काम भइरहेछ।
ओके, यसको विषयमा म बोल्छु, मलाई बोल्न दिनु। चलचित्र रिलिज गर्दा विभिन्न प्रकारका फन्डाहरू हुन्छन् र सामाजिक सञ्जालमा आएका सबै कुराहरू न्युज होइन। यहाँहरूले गसिप र न्युजलाई छुट्याएर हेरिदिनका लागि अनुरोध गर्छु। यहाँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई थाहा पनि छ, तर गसिप गसिपकै रूपमा आएको हुन्छ र न्युज न्युजको रूपमा आएको हुन्छ। जब गसिपलाई मान्छेले न्युज मानेर कतै गइदिन्छ, त्यसलाई पनि हामीले इन्डाइरेक्ट पब्लिसिटी नै मान्छौँ। After all, negative publicity is also publicity, that's why. किनभने ब्रान्ड पहिला रेजिस्टर हुनुपर्छ, then after मात्रै चिज बिक्री हुन्छ भन्ने हाम्रो अर्थमा त्यो भएको हो। अब यो इन्डिभिजुअल रिलेसनका कुराहरू, ती कुराहरू भनेको हामी अहिले खाजा खाँदा पनि गर्न सक्छौँ। Thank you very much.
Hello, त्यो आन्सर, क्वेसनको आन्सर क्लियरिफाई गर्नु छ। किरण आचार्य भन्नुभएको थियो, उहाँ एसोसिएसनको मेम्बर त होला, तर उहाँ पर्सनल पब्लिक पनि हो नि। उहाँले आफ्नो पब्लिक फिलिङ्स राख्नुहुन्छ भने त्यो उहाँको प्रब्लम हो, तर प्रडक्सन हाउसले त्यस्तो गर्यो अथवा मुभीले त्यस्तो गर्यो भन्ने चाहिँ होइन। सो हजुरहरूले चाहिँ यो न्युजहरू छुट्याएर चाहिँ गरिदिनु होला भन्ने।
र यदि हाम्रो युनिटभित्रका कुनै मानिसका कारण कसैलाई इन्डाइरेक्टली थाहा नपाइकन चित्त दुखेको छ भने एसोसिएसन फिल्म प्रोडक्सनको तर्फबाट म उद्घोषक एकदमै सरी भन्छु, क्षमा याचना माग्दछु।
होला होइन, यस्तै स्माइली फेस हाल्नु बिर्सिनु भयो होला होइन, त्यसलाई त्यसरी सामान्य रूपमा लिउँ। अनि त्योभन्दा बाहेकको कुरा चाहिँ त्यो तपाईँहरू हामीहरूप्रति लक्षित भने नि उहाँको क्लोज सर्कल कसैलाई होला सायद होइन, त्यही हो, अलिकति लेख्नु मिस्टेक यस्तो यस्तो हालिदिनुपर्छ कि साइडमा होइन। अनि त्यसपछि अर्को के सोध्नु भने मैले सेयर गरेको छैन, सायद म ट्याग भएको होला एउटा, मैले सेयर गरेको छुइनँ। अनि अर्को मेरो फेक अकाउन्ट धेरै छन्, कुन चाहिँ लिक भएको भन्नुलाई मैले त्यो हेडिङहरू एक्ज्याक्ट थाहा भएन, तर फिल्म लिक भएको भन्ने सेयर गरेको छुइनँ होला सायद है, म थाहा भएन, म एकचोटि हेरेर रिप्लाई।
ओके, अरू केही? हस्, thank you very much. प्रेमगीत दुईमा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई प्रेमगीत 2 युनिटको तर्फबाट।